दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा विजय हात पारेका छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी छ। साथै सर्वोच्चको फैसला र मन्त्रालयले पत्रचार अनुसार एनआरएनको एकता, आरजु राणा, शेरबहादुर देउवा र केपी शर्मा ओली विरुद्ध अख्तियारमा मुद्दा दर्ता, बागलुङको सिनी खोलामा बस दुर्घटना हुँदा 6 जना सख्त घाइते, यसबारेमा पनि जानकारी। साथै सत्ता गठबन्धनमा खटपटको संकेत, ओली देउवाले बनाए 8 सदस्यीय संयन्त्र, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। हिरासतमा रहेका रवि लामिछानेले दिए ओली सरकारलाई यस्तो चेतावनी, मानव तस्कर गिरोहसँगै जापान पुगेका थिए कोशीका मन्त्री अधिकारी, जापानबाटै दिए मन्त्री पदबाट राजीनामा। सडक निर्माण सामग्री राख्नेलाई काठमाडौँ महानगरले गर्यो 1 लाख रुपियाँ जरिमाना, यसबारेमा पनि जानकारी। पोखरामा रासोपाले आज पनि गर्यो विरोध प्रदर्शन। रासोपा सभापति रवि लामिछाने रिहाई नभएसम्म प्रदर्शनलाई नियमित राख्ने। दीपक मनाङे दोषी ठहर भएपछि सांसद पद रिक्त हुने, मनाङ 2मा उपनिर्वाचन गर्ने तयारी, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। खुडा प्रहार गरेर ज्यान मार्ने प्रयास गरेको आरोपमा गण्डकी प्रदेश सांसद राजीव गुरुङ दीपक मनाङले दोषी ठहर भएपछि मनाङ 2मा उपनिर्वाचन हुने भएको छ। सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि गण्डकी प्रदेश सभाका सांसद दीपक मनाङे राजीव गुरुङ पदमुक्त हुने अवस्थामा पुगेका छन्। सर्वोच्च अदालतले मनाङेलाई 5 वर्ष कैद सजाय गर्ने तत्कालीन पुनरावेदन अदालत पाटनको 12 वर्ष पुरानो फैसलालाई हिजो मंगलबार सदर गरिदिएको छ। सर्वोच्च अदालतको फैसलासँगै प्रहरीले सांसद मनाङेलाई पक्राउ गरेर फैसला कार्यान्वयनका लागि कारागारमा पठाउने बाटो खुलेको छ। 5 वर्ष कैद सजाय तोकिएका मनाङे 2 वर्ष 8 महिना कैद बसिसकेका छन्। उनले थप 2 वर्ष 4 महिना कैद सजाय भोग्न बाँकी छ। झुटो विवरण बुझाएर निर्वाचित भएकाले उनको पद खारेज हुनुपर्ने माग सहितको रिट निवेदन सर्वोच्च अदालतमा विचार दिन्छ। मनाङे विरुद्धको मुद्दाको फैसला अन्तिम भएको दोषी ठहर भएका उनी यो प्रदेशसभाको अवधिभर पदमा फर्किने सम्भावना नभएकाले सांसद पद खाली भएको मनाङ 2मा उपनिर्वाचन हुने अवस्था हुन सक्छ। निर्वाचन आयोगमा बसेर काम गरिरहेका पूर्व उपन्यायाधीश वक्ता गुरुङ वाग्ले फैसला अन्तिम भएको र त्यसका कारण सम्बन्धित सांसद पदमा फर्किने अवस्था नरहेकोमा निर्वाचन गराउनु पर्ने बताइएको छ। फैसला कार्यान्वयनका लागि सम्बन्धित व्यक्ति कारागार चलन हुने त्यसबारेमा प्रदेश सभाले जानकारी पाउनुपर्ने हुन्छ। उनी भन्छन्, त्यसपछि प्रदेश सभाले पद रिक्त भएको जानकारी गराएपछि बल्ल निर्वाचन आयोगलाई उपनिर्वाचनको प्रक्रिया अगाडि बढाउने बाटो खुल्ने भएको छ। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई सफल बनाउन 8 सदस्यीय संयन्त्र बनाएको छ। संयन्त्रमा नेपाली काङ्ग्रेसबाट महामन्त्री गगन थापा, उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणा देउवा छन्। त्यस्तै नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल संयन्त्रमा रहेका छन्। एमाले काङ्ग्रेसले सरकारलाई सफल बनाउन केन्द्रमा मात्रै नभएर प्रदेश र जिल्ला तहमा समेत संयन्त्र बनाउने बताइएको छ। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रभावकारी रूपमा सरकार सञ्चालन गर्न र सफल बनाउनका लागि संयन्त्र बनाएको बताइएको छ। ओली नेतृत्वको वर्तमान सरकार गठन भएको 3 महिनाभन्दा लामो समय भइसक्दा संयन्त्र बन्नुले काङ्ग्रेस एमाले बीच खटपटको संकेत गरेको छ। प्रधानमन्त्री ओलीको आगामी चीन भ्रमणलाई लिएर पनि सत्ता गठबन्धनमा खटपट सुरु हुन सक्न लागेको बताइएको छ। काङ्ग्रेस चिनिया विकास परियोजना Belt and Road Initiative BRI रेडमा लिन नहुने अडानमा छ, तर प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा BRI बारे महत्त्वपूर्ण समाचार गर्ने बुझिएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेको हिरासत बसाई लम्बाउने प्रतिशोधपूर्ण प्रयास भइरहेको जिकिर गरेको बताएको छ। कार्यवाहक प्रवक्ता मनिष झाले बुधबार जारी गरेको विज्ञप्तिमा हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने आधार र कारण नभए पनि एकपछि अर्को म्याद थप्दै लामिछानेको हिरासत बसाई लम्बाउने प्रतिशोधपूर्ण प्रयास भइरहेको बताएका हुन्। हिरासत बाहिर रहेर पनि अनुसन्धान गर्न सकिने कानुनी प्रबन्धनको कार्यान्वयनका लागि रासोपाले सम्बन्ध सबैको ध्यान आकर्षण समेत गराएको छ। प्रतिशोधको राजनीतिका कारण रवि लामिछानेलाई पक्राउ गरिएको र हिरासत बसाई लम्बाउने ओली सरकारको यो प्रपञ्च रहेको रासोपाले आरोप लगाउँदै गएको छ। रवि लामिछानेलाई सङ्गठित अपराधमा समेत मुद्दा चल्ने भएपछि उनलाई हिरासत बसाई लम्बिने पक्का पक्की देखिएको छ। रवि लामिछानेको हिरासत बसाई लम्बाउने प्रतिशोधपूर्ण प्रयास भइरहेको भन्दै आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पोखरामा विशाल प्रदर्शन गरेको छ। साथै उपनिर्वाचन भनी रासोपा अन्यलमा परेको छ। रवि भनेको रासोपा, रासोपा भनेको रवि भएसँगै यतिखेर रासोपामा चयन छैन। सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको पैसा अपचलमा संलग्न भएको भन्दै यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा छन्। प्रहरीले अदालतबाट म्याद थप गर्दै अनुसन्धान गरिराखेको छ। उनको दल नेता कार्यकर्ता भने रवि निर्दोष भएको भन्दै प्रतिशोध नसाध्न र हिरासत मुक्त गर्न भन्दै आन्दोलनरत छन्। एकातिर रासोपाले सभापति लामिछानेलाई बचाउन आन्दोलन गरिरहेको छ भने अर्कोतर्फ पार्टी पहिलोपटक स्थानीय तहमा चुनावमा लड्ने तयारीमा छ। केन्द्रीय समितिबाट निर्णय गरेर चुनाव लड्ने तयारी पार्टीले गरेको हो। यसका लागि पहिला सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा समिति बनाएर तयारी गर्ने पार्टीले निर्णय गरेको थियो। तर आचार्यले उक्त समिति लिड गर्न नसकेपछि पार्टी केन्द्रीय नेता तथा सांसद गणेश पराजुलीको नेतृत्वमा रासोपाले उपनिर्वाचनको तयारी गरिराखेको छ। नेता पराजुलीका अनुसार रासोपाले हालसम्म कहाँबाट कसलाई निर्वाचन लडाउने भन्ने टुङ्गो लगाइसकेको छैन। दर्शक महानुभाव, त्यसरी अमेरिकाको 47औं राष्ट्रपतिमा रिपब्लिक उम्मेद्वार डोनाल्ड ट्रम्प निर्वाचित भएका छन्। डेमोक्र्याट उम्मेद्वार उपराष्ट्रपति कमला हारिसलाई पराजित गरेर उनी दोस्रो कार्यकालका लागि राष्ट्रपति निर्वाचित भएका हुन्। यसअघि सन् 2016मा पहिलोपटक राष्ट्रपति निर्वाचित भएका ट्रम्प 2020को चुनावमा भने जो डेमोक्र्याट उम्मेद्वार जो बाइडेनसँग पराजित भएका थिए। निर्वाचन आयोगले आधिकारिक रूपमा उनलाई राष्ट्रपति घोषणा गरेका छैनन्। यद्यपि 10 इलेक्टोरल भोट भएको विस्कन्सिन र 3 इलेक्टोरल भोट भएको अलास्कामा रिपब्लिकनको जित पक्का भएको छ। यसअघि राष्ट्रपतिमा ट्रम्पको इलेक्टोरल भोट 279 पुगेको छ, जबकि राष्ट्रपति निर्वाचित हुनका लागि 270 इलेक्टोरल भोट भए पुग्छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै विश्वको सुन तथा कच्चा तेलको बजार घटेका छन्। बुधबार यो समाचार तयार पार्दासम्म विश्व बजारमा सुनको मूल्य 0.63% तथा चाँदीको मूल्य 0.01.21%ले घटेको छ। त्यस्तै कच्चा तेलको बेलायती बजार ब्रेन्टमा तेलको मूल्य 1.67%ले घटेर प्रति ब्यारेल 74.22 अमेरिकी डलरमा झरेको छ। उता अमेरिकी बजार वेस्ट टेक्सास इन्टरमिडिएट WTI बजारमा कच्चा तेलको मूल्य 1.74%ले घटेर प्रति ब्यारेल 70.77मा झरेको छ। अमेरिकामा रिपब्लिकन उम्मेद्वारलाई कम उदार मानिन्छ। पहिलो कार्यकालमा ट्रम्पले अमेरिका पहिलो भन्ने नारा लिएका थिए। त्यही कारणले उनको कार्यकालमा देशको अर्थतन्त्रसँगै अमेरिकी डलर समेत बलियो हुन सक्ने भएकोले विश्वका लगानीकर्ताको रोजाइ सुन र कच्चा तेल भन्दा डलरमा बढी परेको हो। दर्शक महानुभाव, त्यसगरी वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा 8.5 करोड रुपियाँ लगेर अपचलन गरेको पाइएको छ। सानो पाइलाबाट गैरकानुनी रूपमा रकम सार्दा गोर्खा मिडियामा रवि लामिछाने प्रबन्ध निर्देशक थिए। सहकारीको बचत दुरुपयोग सम्बन्धी संसदीय छानबिन विषय समितिको प्रतिवेदन अनुसार ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडियाको खातामा सानो पाइलाबाट 7 पटक गरी 8 करोड 58,44,000 रुपियाँ जम्मा गरिएको थियो। 2078 साउन 19मा एकै दिन 4,91,94,000 रुपियाँ सारिएको थियो। अरू रकम 2078 वैशाख 5 गतेदेखि 2079 साउन 19 गतेसम्ममा सारिएको हो। संसदीय छानबिन समितिलाई दिएको बयान अनुसार लामिछानेले 2077 माघ 1 गतेदेखि 2079 असार 1 गतेसम्म गोर्खा मिडियामा प्रबन्ध निर्देशक भएर काम गरेका थिए। सानो पाइलाका बचतकर्ताका अनुसार बचत अपचलनका विषयमा एक वर्ष अगाडि उजुरी दिँदा गोर्खा मिडियामा सहकारीबाट रकम सारिएको प्रमाण फेला परेको थिएन। त्यसबेला प्रमाण नपुग्दा प्रहरीले सहकारीको सञ्चालक समिति र कर्मचारीको मात्र नाम लियो। बचतकर्ता विक्रम अग्रवालले भने उजुरीमा गोर्खा मिडियाको नाम राख्न खोज्दा प्रहरीले प्रमाण माग गरेपछि नाम हटायौं। संसदीय छानबिन समितिले प्रतिवेदनमा सानो पाइला सहकारीबाट पनि गोर्खा मिडियामा रकम सारिएको उल्लेख गरेपछि बचतकर्ताले प्रहरीलाई थप अनुसन्धान गर्न अनुरोध गरेका छन्। सानो पाइला सहकारीको बचत हिनामिनाका विषयमा थप अनुसन्धान अगाडि बढाइएको पर्सा प्रहरीका प्रवक्ता डीएसपी दीपक भारतीले जानकारी दिए। मुद्दा यसअघि नै अदालत गइसकेको छ। उनले भने थप आएका जाहेरीमा अनुसन्धान भइरहेको छ। जाहेरीमा उल्लेख भएको नाम खुलाउन नमिल्ने उनले बताएका छन्। एक वर्ष अगाडि सानो पाइला सहकारीका 179 बचतकर्ताले संस्थाका सञ्चालक समिति, लेखा समिति र तथा कर्मचारी विरुद्ध उजुरी दिएका थिए। त्यति बेला प्रहरीले पर्याप्त अनुसन्धान नै नगरी हतारमा मुद्दा अगाडि बढाएको बचतकर्ताले गुनासो गरेका छन्। प्रहरी अनुसन्धानपछि जिल्ला अदालत पर्सामा मुद्दा दायर गरिएकोमा सानो पाइला सहकारीकी पूर्व उपाध्यक्ष नेहा पौडेल गत साउन 21मा 1 करोड 10 लाख रुपियाँ धरोटीमा रिहा भएकी थिइन्।